आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौं हामी मिसन न्युजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट।
कानुन बन्छ हुँदैन कार्यान्वयन, ठगिए उपभोक्ता भएन अनुगमन। सुस्त गतिको नियमन, बजारमा विकृति, ठूलो बदमासी नदेख्ने यो कस्तो नियत। अनुगमनको नाटक, जफत सामान सबै नष्ट, प्रयोग योग्य सामान नष्टले राज्यलाई कष्ट। समस्या उस्तै, समाधानमा भएन पहल, स्वस्थ र प्रतिस्पर्धी बजार भन्दैछन् जनजन।
दर्शकवृन्द, नेपाली बजार प्रतिस्पर्धी छ, तर पनि अझै उपभोक्ता मैत्री भने बन्न सकिरहेको छैन। कालोबजारी र मिसावटको कारण उपभोक्ता ठगिन बाध्य छन्। बजारमा व्यापक रूपमा विकृति र बदमासीको नियमनको लागि संयुक्त बजार अनुगमन निर्देशिका पनि सरकारले जारी गरेको छ भने उपभोक्ता अधिकारसँग सम्बन्धित विभिन्न कानुनहरूको मस्यौदा तयार भइसकेको छ। केही बन्नुपर्ने कानुनहरू त परैको कुरा, अहिले भएको मौजुदा कानुनले पनि बजारमा रहेको बदमासीको अन्त्य गर्न खासै कठिनाई देखिन्न। तर भएका नीति नियमलाई बजार अनुगमनकर्ता र सरकारी कर्मचारीले आफू अनुकूल व्याख्या गरिदिँदा प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। राज्यले बजार अनुगमन र उपभोक्ता सचेतनाको रूपमा नाममा करोडौं रुपैयाँ वार्षिक रूपमा खर्चिरहेको हुन्छ। परिणाम भने शून्य प्राय छ। अझ उपभोक्ताको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा समेत अनुगमन नहुँदा विभिन्न निकायको बदमासी कायमै छ।
कानुन बन्छ हुँदैन कार्यान्वयन, ठगिए उपभोक्ता भएन अनुगमन।
सरकारले ट्याङ्करको पानी स्वच्छ छ भनी प्रमाणितका लागि पिउन योग्य पानीका लागि निलो स्टिकर, उमालेर र फिल्टर गरेर घरियासी प्रयोजनका लागि प्रयोग गर्न हरियो स्टिकर र पिउन बाहेक अन्य प्रयोजनका लागि पहेँलो स्टिकर टाँस्ने भनेको महिनौ बितिसक्यो, तर अझै पूर्ण रूपमा कार्यान्वयनमा आएको छैन। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले खानेपानी बोक्न प्रयोग हुने ट्याङ्करहरूले अनिवार्य रूपमा स्टिकर टाँस्नुपर्ने व्यवस्था लागू गरेको महिनौ भए पनि अझै कार्यान्वयनमा आउन सकेको छैन, जसका कारण सरकार कुनै नीति नियम ल्याउँछ तर कार्यान्वयन गराउन भने पटक पटक चुक्ने गर्छ भन्ने विषय चरितार्थ भएको छ। विशेषतः काठमाडौँ, भक्तपुर र ललितपुरमा पानीको बढी हाहाकार छ र यहाँ ट्याङ्करको पानी उपभोक्ताले बढी प्रयोग गर्ने गर्दछन्। तर ट्याङ्कर किन्ने र पानीको व्यापार गर्न तम्सनेहरू पनि उत्तिकै छन्। सरकारले पानीको गुणस्तरको आधारमा स्टिकरको व्यवस्था गर्ने पनि भन्यो, तर यो विषय कार्यान्वयनमा आउन सकेको छैन।
प्रविधि तथा गुण नियन्त्रण विभाग भन्ने यो नाउँबाटै यसको चाहिँ कामको बारेमा भन्न सकिन्छ। जस्तो खाद्य प्रविधि भन्ने चाहिँ विभिन्न किसिमका खाद्य वस्तुहरू कृषि अथवा पशुमा आधारित भएर विभिन्न किसिमका खाद्य वस्तुहरूको प्रविधिको विकास गर्ने र त्यो विकास भएको प्रविधिलाई चाहिँ विभिन्न तालिमहरू, विभिन्न प्रचार प्रसारको माध्यमबाट विभिन्न चाहिँ उद्यमीहरूलाई पुर्याउने त्यसपछि अर्को गुण नियन्त्रण भनेको चाहिँ बजारमा भएका खाद्य वस्तुहरू, अब त्यो उद्योगमा हुनसक्छ, त्यो चाहिँ अब विभिन्न होटल रेस्टुरेन्टको हुनसक्छ र बजारमा हुनसक्छ। खाद्य वस्तुको चाहिँ स्वच्छता र गुणस्तरलाई चाहिँ कायम गर्ने यसको चाहिँ मुख्य काम हो। खानेपानी पनि पर्छ, तर खानेपानीमा चाहिँ जस्तो उद्योगबाट निस्किने जारको बोतलको पानीहरू हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको कार्यक्षेत्रमा हामीले गरिरहेका छौँ। यो मैले पनि सुनेको छु, त्यो ट्याङ्करको पानीलाई स्टिकर लगाउने भनेर भनेको सुनेको छु। अब त्यो चाहिँ हाम्रो विभागको कार्यक्षेत्रभित्र नपर्ने भएको हुनाले त्यसको बारेमा त हामीले भन्न सक्दैनौँ। तर जुन जारको पानी, बोतलको पानी जुन उद्योगबाट निस्किन्छ त्यस्तो पानीहरूमा चाहिँ स्टिकर भन्दा पनि त्यसको गुणस्तर छ कि छैन भनेर हामी हेरेर र उहाँहरूलाई चाहिँ त्यो अनुमति हामीले दिने गर्दछौँ।
मा स्टिकर टाँस्नुपर्छ, जुन ट्याङ्करबाट सप्लाई हुन्छ त्यो खानेपानीलाई क्याटेगोरी गर्नुपर्छ र उपभोक्ताहरू चाहिँ सुनिश्चित हुनुपर्छ। मैले खानेपानी हो कि अथवा घरायसी प्रयोजनको लागि हो अथवा पिउने पानी अरू सरसफाइ प्रयोजन हो भनेर त्यसको चाहिँ क्याटेगोरी गर्नुपर्छ भनेर स्पेसल्ली हाम्रो मन्त्रालय, अझ स्पेसल हाम्रो मन्त्रीज्यू, आपूर्ति मन्त्रीज्यूबाटै पहल भएर अहिले चाहिँ तपाईँको काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड भनिन्छ, त्यो बोर्डबाट निर्देशिका बनाएर तपाईँको चाहिँ स्टिकरमा चाहिँ तिनवटा कलर, खानेपानी, सरसफाइ र घरायसी प्रयोजन भनेर तिनवटा स्टिकर गरेको अवस्था छ र त्यो चाहिँ कार्यान्वयन जाने अवस्थामा छ। उहाँले चाहिँ नियामक निकाय खानेपानी व्यवस्थापन बोर्ड हो र अब हामीले यो पानी अत्यावश्यक वस्तु हो, मैले हजुरलाई सुरुमा भनेको थिएँ, त्यो अत्यावश्यक वस्तुभित्र पर्ने भएको हुनाले अब हामीले छिटै नै अनुगमन गर्दाखेरि त्यो स्टिकरको पाटो पनि हामी ट्याङ्करहरूमा स्टिकरको पाटो पनि हेर्छौँ र कुनै त्यस्तो हामीलाई चाहिँ शङ्कास्पद भेटियो अथवा त्यस्तो लाग्यो भने हामी चाहिँ सम्बन्धित नियामक निकायमा परीक्षणको लागि पठाउँछौँ र त्यस्तो कैफियत भेटिएमा हामी कारबाहीको लागि फर्दर प्रक्रिया अगाडि बढाउँछौँ। त्यो सुरु गरेका छैनौँ, उहाँहरूसँग बिचबिचमा हाम्रो समन्वय पनि भइरहेको छ र तपाईँको चाहिँ यो बनाउनुपर्छ भनेर सुरुवात गरेकै हाम्रो विभागबाट गरेर उहाँले चाहिँ पहल गरेर त्यो बनाउनु भएको छ र अब हामी चाहिँ छिटै नै उहाँहरूसँग समेत समन्वय गरेर अथवा उहाँहरूलाई पनि सँगसँगै लगेर यसमा चाहिँ अनुगमन गर्नुपर्छ भन्ने विभागको सोचाइ छ। अनि वास्तवमा मान्छेको लागि जीवन पनि हो र जुन यो खानेपानी व्यवस्थापन बोर्डबाट यो चाहिँ पानीको ट्याङ्करहरूमा स्टिकरहरू क्याटेगोरी गरेर सुरुवात भएको छ, यसको कार्यान्वयनको लागि मिडियाका साथीहरू, हाम्रो विभाग, व्यवस्थापन बोर्ड सबैको संयुक्त प्रयासमा यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ।
ट्याङ्करबाट वितरण हुने पानीको गुणस्तर परीक्षण हुन नसक्दा जनस्वास्थ्यमाथि गम्भीर खेलबाड भएको, सर्वसाधारणसँग जताभावी मूल्य लिएको जनगुनासो आएपछि यसको उचित व्यवस्थापन र मूल्यमा एकरूपता ल्याउन स्टिकर टाँस्ने व्यवस्था लागू गरिएको हो। खानेपानी व्यवस्थापन बोर्डले पानी बोक्ने ट्याङ्करहरूमा पानीको परीक्षण गरेर त्यसको शुद्धताको आधारमा निलो, पहेँलो र हरियो स्टिकर लगाएर प्रमाणित गरिदिन्छ। स्टिकर नभएको ट्याङ्कर प्रयोग गरेको भेटिए बोर्डले तुरुन्त कारबाही गर्न सक्ने व्यवस्था लागू गरिएको छ। गुणस्तर प्रमाणित नभई कुनै पनि ट्याङ्करले पानी वितरण गर्न पाउने छैनन्। तर अझै पनि सरकार कडाईको साथ प्रस्तुत नहुँदा यो नियम कार्यान्वयनमा आउन नसकेको हो।
केयुकेलको त यसमा कुनै कन्सर्न हुने कुरा भएन होइन, किन भन्दाखेरि यो हुनुपर्ने चिज हो। अहिले हरियो स्टिकर भन्दा पनि निलो स्टिकरलाई खान योग्य भनेर भनेको छ, हरियो स्टिकरलाई घरायसी प्रयोजनको लागि भनेको छ र अनि अर्को एउटा स्टिकर पनि छ, पहेँलो छ जस्तो लाग्छ मलाई होइन, त्यो छ। अब केयुकेलले त खानेपानी वितरण गर्ने संस्था भएको कारणले हाम्रो त फोकस जति सबै निलो स्टिकर हो होइन, त्यही भएर तपाईँलाई पहेँलो स्टिकर के को लागि आउँछ पनि मलाई थाहा भएन होइन। मुख्य कुरा चाहिँ खानको लागि पिउन योग्य पानी छ भने त्यो चाहिँ निलो स्टिकरमा आउँछ। हाम्रो ट्याङ्करहरू अधिकांशले निलो स्टिकर लिइसकेको अवस्था छ, खालि प्रोसेसको कारणले एउटा दुईवटा ट्याङ्करमा चाहिँ लगाउनु बाँकी छ होइन। अब स्टिकर दिने तपाईँको सोर्समा हो, ट्याङ्कर भने त क्यारी गर्ने मात्रै भयो नि त होइन। तपाईँको जुन सोर्सबाट तपाईँ पानी ट्याप गर्नुहुन्छ त्यो सोर्सको पानी खान लायक छ भनेपछि सबभन्दा पहिला तपाईँले जो सोर्स डिक्लेयर गर्नु पर्यो, डिक्लेयर्ड सोर्समा भ्याली बोर्डले टेस्ट गर्छ है, र यदि त्यो ड्रिङ्किङ वाटर क्वालिटीको प्यारामिटर खान योग्य पानीको प्यारामिटरभित्र पर्छ भने उसले निलो दिन्छ होइन। त्यसपछि केही प्यारामिटर्सहरू, फिजिकल प्यारामिटर्सहरू जस्तो काठमाडौँमा सबभन्दा बढी प्रब्लम तपाईँको एमोनियाहरू छ होइन, सिधै हार्मफुल भनेर खाने बित्तिकै केही हुने त होइन, तर राखेको लिमिटभन्दा एक्सेड गर्छ धेरै जसो ग्राउन्ड वाटरमा होइन, त्यस्ता अनि आइरनहरू छ। त्यो केही प्यारामिटर्सहरूलाई सेटिस्फाई नगर्नेको लागि चाहिँ उसले घरायसी प्रयोजनको लागि भनेर हरियो स्टिकर दिन्छ होइन, त्यो दिन्छ। हामी त निलो स्टिकर नै हो हाम्रो ऊ त होइन, किनभने हामी त खाने पानी नै हो, अरू पानी नै होइन। त्यसले गर्दाखेरि अब हाम्रो अधिकांश ट्याङ्करमा गइसकेको छ, केही ट्याङ्करहरू प्राविधिक कारणले रोकिएको छ, त्यो पनि जान्छ उनीहरूले।
हुन त पानीमा मात्र होइन, हरेक क्षेत्रमा अनुगमन केवल देखावटी जस्तो मात्र पनि देखिएका छन्। बजारमा कैफियत भेटिन्छ, तर कारबाही प्रक्रियामा हुने ढिला सुस्तीले गल्ती गर्नेहरू पटक पटक उम्कने गरेका छन्। उपभोक्ता संरक्षण ऐन तथा नियमावली कार्यक्षेत्रमा कसुर अनुसार कारबाही नहुँदा बजार अनुगमनको काम प्रभावकारी बन्न सकेको छैन। सरकारले जिम्मा दिएको कामलाई पनि सरकारी अधिकारीहरूले कुशलतापूर्वक निर्वाह गर्न नसक्दा उपभोक्ता ठगिने क्रम बढेको छ। नेपाली बजारलाई नियाल्नेहरू अनुगमन गर्ने निकायको काममा चित्त बुझाउँदैनन्।
अब पहिलेदेखि नै समस्या छ होइन। अब मेरो वास्तविक घर चाहिँ उहाँ होइन सामाखुसी हो होइन, बसोबास चाहिँ। अब त्यहाँ खानेपानीको समस्या छ। अब त्यो टोखाको पानी वितरण गरेको छ होइन। अब कुनै घरमा आउँछ, कुनै घरमा आउँदैन। खानेपानीको त अब क्वालिटी छैन भन्ने कुरो त होइन। त्यसै पनि अब जगजारी छ नि सबैलाई होइन।
जमिन मुनिको पानी चाहिँ कस्तो पाउनु?
होइन, जमिन मुनि पानी त ठाउँ हेरिकन हुन्छ अब होइन। अब कुनै राम्रै आउँछ, कुनै नराम्रो आउँछ, त्यसलाई फिल्टर गरेर होइन, जे जमिन मुनिबाटै चलाउँदा धाराको आए आउँछ, न जमिन मुनिबाटै चलाएर होइन, फिल्टर राखेर चलाउनु त हो नि होइन। घरतिर त्यही त गरिरहेको छ।
भनेपछि पानीको अप्ठ्यारो चाहिँ।
अप्ठ्यारो छ। अब यही मेलम्ची नआउन्जेल त अप्ठ्यारै होला नि त। त्यसपछि मेलम्चीको व्यवस्था भएपछि अब केही हुन्छ कि भन्ने आशमा त छन् सबैजना होइन। अब खालि अब सुन्न त सुनेको, प्रभावकारी रूपमा कहाँ छैन। मान्छेलाई पानी चाहिरहेको हुन्छ, बाथरुम जाने पानी हुँदैन, के हुँदैन होइन। अब पानी अब अहिले त तपाईँ यो सर्टेज भएला त पानी नै ठुलो कुरो। अब त्यो स्टिकर हेर्ने भन्दा होइन, स्टिकर लिएर क्वालिटी चेक गऱ्यो भने उसले पानी लिएर जान्छ, किन उनीहरूको मोनोपोली छ नि त होइन। त्यस्तो अब मिडियामा आउँछ, अब सरकारले नीति बनाउँछ, कार्यान्वयन त हुँदैन नि त होइन। समस्या त्यही छ।
फलोअपमा जान नसक्नु, जनशक्तिको अभाव र सम्बन्धित व्यक्ति र निकायको उदासीनता र समन्वयको अभाव आदि कारणले बजार अनुगमनले अपेक्षा गरिए जति सफलता पाउन नसकिएको सरकारी अधिकारीहरूले बताउँदछन्। सरकारले हाल कारबाहीको लागि खाद्य ऐन 2023 र खाद्य नियमावली 2027 अनुसार कारबाही गरिरहेको छ, जस अन्तर्गत सुरुमा 5,000सम्म जरिवाना वा 6 महिनासम्म जेल चलान गर्ने प्रावधान छ र यदि उपभोक्ताको मृत्यु भएमा 25,000 देखि 1 लाखसम्म जरिवाना गर्न सक्ने प्रावधान छ। तर भएको नीति नियमको अधिकतम कार्यान्वयन गर्न नसक्ने हाम्रा सरकारी निकायले नीति नियमको अभावको बहाना बनाउँदै उम्कन खोज्नु लाजमर्दो विषय हो। नीतिगत हिसाबले प्रष्ट नभएसम्म बजारबाट यस्तो समस्या हट्ने अवस्था छैन। अझ वर्षमा देखाउनका लागि मात्र हुने अनुगमन र पाएको क्षेत्राधिकार रकमी सौदाबाजीमा टुङ्गिन्छ भने नागरिकले यस्तो प्रवृत्तिबाट के आशा गर्ने? उपभोक्ताको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने हरेक विषयमा सरकारको लापरवाही होइन, संवेदनशील बन्न जरुरी छ।
कानुन बन्छ, हुँदैन कार्यान्वयन, ठगिए उपभोक्ता, भएन अनुगमन।
फेहरिस्त देखाउनको लागि मात्र हाम्रा सरकारी निकायले बजार अनुगमन गरेको देखिन्छ। वर्षभरि अनुगमन गरेर जम्मा 6वटा व्यावसायिक फर्मलाई कारबाहीको लागि मुद्दा दायर भएको अवस्था छ। त्यसमा पनि सरकारी वकिलहरूले राख्ने बदनियतको पाटो त अझै फरक छ। प्रचारको लागि अनुगमनको नाटक गर्ने तर व्यवहारमा खास अनुगमन नगर्ने हाम्रो अहिलेको अनुगमनको रवैयाको के अर्थ? अझ विभिन्न कानुनले तोकेको बाहेकको मापदण्डमा बजार सञ्चालन भएको पाइएमा सामान जफत गर्ने र त्यसलाई नष्ट नै गर्ने सरकारी रवैया झनै अदूरदर्शी देखिन्छ। अखाद्य वस्तुको नष्ट त एउटा पाटो रह्यो, तर हाम्रो बजार अनुगमन टोलीले प्रयोग गर्न सकिने वस्तुहरू पनि नष्ट गरिरहेको देखिन्छ। अनुगमनको शैली नै परम्परागत छ र व्यवहारिक बन्न सकेको छैन। नेपाली बजार पनि सुध्रिहाल्छ भनी कसरी विश्वस्त हुने? अनि सरकारी निकाय केही नीति नियम ल्याउन खोज्छ, तर आवश्यक कानुन निर्माण र कार्यान्वयनमा खासै प्रतिबद्ध भएको पाइँदैन।
सुस्त गतिको नियमन, बजारमा विकृति, ठूलो बदमासी नदेख्ने यो कस्तो नियत?
जब जब कानुनको पालना गराउने नै कुम्भकर्ण निन्द्रामा सुत्छन् भने रातारात मालामाल हुन चाहने व्यापारीहरूलाई त यो नै सुवर्ण अवसर हुने नै भयो। व्यापारीहरू त चाहन्छन् नै कानुन मिचेर मनलाग्दी कमाउन पाइयोस्। विडम्बना नै भन्नुपर्छ कि त्यस्ता व्यापारीहरूको इच्छालाई पूरा गराउन जनताको करबाट बाँचेका सरकारी कर्मचारीहरू नै सहयोगी हुने गरेका छन्। अनि त भइगयो बाँदरलाई लिस्नु भने जस्तै। त्यही भएर त होला सबैभन्दा कानुनको खिल्ली कानुन पालना गराउनेहरू सरकारी कार्यालय नजिक नै बढी भएको पाइन्छ। नेपाली बजारमा यत्र तत्र सहजै बिक्री वितरण भइरहेका छन् गुणस्तरहीन खाद्य पदार्थ। नेपालमा खाद्य पदार्थ मात्र होइन, अन्य वस्तुको पनि गुणस्तर तोकिएको हुन्छ। तर नेपालमा भने खाद्य पदार्थ पनि गुणस्तरहीन हुने गरेको धेरै प्रमाणहरू फेला परेका छन्। तर पनि बजारमा धमाधम बिक्री वितरण भइ नै रहेका छन्। बजारमा कस्ता वस्तु बिक्री वितरण गर्ने भनेर सरकारले मापदण्ड निर्धारण गरेको छ र त्यो अनुसारका वस्तु बिक्री वितरण भए नभएको पनि नियमन गर्नुपर्ने हुन्छ। यहाँ त सबै कुराहरू कागजमा सीमित हुन्छ। त्यही भएर होला व्यवसायीहरूको मनपरी यत्र तत्र देखिन्छ। बजारमा गुणस्तरीय सामान भन्दा बढी गुणस्तरहीन सामान र त्यो पनि महँगो मूल्यमा बिक्री वितरण भइरहेका छन्। सडक पेटीका नाङ्ले पसलेदेखि ठूला ठूला सुपर मार्केटसम्म। बजारमा देखिएको विकृति हेर्दा लाग्छ राज्यले कुनै पनि काम गर्न सकेको छैन अनि पहल कदमी पनि लिएको छैन। तर राज्यले गरेको खर्च हेर्ने हो भने जो कोही पनि झस्कने अवस्था आउँछ। यसले जिम्मेवार अधिकारीको काम र क्षमतामाथि प्रश्न उठ्ने निश्चित छ।
महिना नै अब हाम्रो यो वैशाख महिना, अहिले चाहिँ वैशाख यो जेठ चल्दैछ, तर वैशाखको चाहिँ रिपोर्ट मसँग छ। जस्तो हामीले जम्मा 287 पटक विभिन्न किसिमका होटल, रेस्टुरेन्ट, खाद्य उद्योगहरू, हामीले राजमार्गको होटलहरू अनुगमन निरीक्षण गरेका छौँ। त्यो चाहिँ हाम्रो यहाँ विभाग अनि त्यसपछि विभागका विभिन्न क्षेत्रीय कार्यालयहरू समेतबाट चाहिँ 287 पटक त्यस्तो भएको छ। त्यसै गरेर नमुनाहरू सङ्कलन भएको छ, 221वटा नमुना सङ्कलन भएको छ, 3652वटा विभिन्न किसिमका खाद्यवस्तुका नमुनाहरू विश्लेषण भएको छ। आयात निर्यातको बिन्दुहरूमा हामीले त्यसलाई अनुगमन गरेका हुन्छौँ। र कुरा के हो भनेदेखि यहाँले भन्नुभयो उपभोक्ताले त्यस्तो भन्नुहुन्छ भन्नुभयो, ठिकै होला, उपभोक्तासम्म कहिलेकाहीँ मिडियाको कारणले चाहिँ त्यो नपुगेको कारणले पनि त्यस्तो भएको होला, तर हाम्रो नियमित रूपमा नै कामहरू भइराखेको।
विशेष गरेर नेपाल सरकारले अत्यावश्यक वस्तुहरू भनेर 29 क्याटेगोरीका वस्तुहरू छन् र ती वस्तुहरूभित्र अन्य धेरै वस्तुहरू गरेर झन्डै 100को हाराहारीमा ती वस्तुहरू छन् र ती अत्यावश्यक वस्तुहरूको मोनिटरिङ गर्ने, दैनिक रूपमा बजार अनुगमन गर्ने, बजारलाई नियमन गर्ने लगायतका कामहरू यस विभागबाट हुन्छन् र साथसाथै आम उपभोक्ताहरूलाई सचेत गराउने, वस्तुहरू उपभोग गर्दा उपभोग्य वस्तुहरू कसरी उपभोग गर्ने भन्ने सन्दर्भमा आम उपभोक्ताहरूलाई सचेतना गर्ने कार्यक्रमहरू पनि यस विभागबाट हुने गर्छन्।
बजार अनुगमनको लागि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागलाई मात्र बजार अनुगमनको लागि 1 करोड रुपैयाँ भन्दा बढी दिइएको छ। तर उपलब्धि भने न्यून देखिन्छ। विभागको कार्यशैली हेर्ने हो भने कुम्भकर्ण निन्द्रामा सुतिरहेको भन्दा फरक पर्दैन। यसैको फाइदा उठाइरहेका छन् नियम विपरीत चलेका व्यापारी र व्यवसायीहरूले। बजारमा बिक्री वितरण भइरहेको कयौं वस्तुमा न त उत्पादित मिति नै हुन्छ न त मूल्य सूची नै। मनपरी रूपमा बेचिरहेका हुन्छन् व्यापारीहरू। सानातिना उद्योगका खाद्य वस्तु मात्र होइनन्, मल्टिनेसनल कम्पनीका म्याद नागेका वस्तुहरू पनि बजारमा छ्यापछ्याप्ती बिक्री वितरण भइरहेका छन्। त्यसप्रति न सरकारको ध्यान पुगेको छ न त उपभोक्ताको हितमा बोल्छौँ भन्ने सङ्घ संस्थाहरू नै।
जस्तै तपाईँको मूल्य सूची, एउटा चाहिँ बेसिक कुरा भनेको कुनै पनि पसलमा जाँदा मूल्य सूची हो र त्यो मूल्य सूची राख्नुपर्छ भनेर तपाईँको धेरै पसलेहरूले अथवा व्यापारीहरूले त्यो मूल्य सूचीलाई राख्ने गर्नुभएको छ र तपाईँको जुन यो डेट एक्सपायर भएको हुन्छ अथवा उपभोग्य मितिको कुरा हुन्छ, यस विषयमा व्यापारी वर्गहरू पनि सजग हुनुभएको छ र आम उपभोक्ताहरू पनि सजग हुनुभएको छ। अनि उपभोग्य वस्तु हेर्दाखेरि उपभोग मिति हेर्ने, अनि त्यसपछि डेट एक्सपायर भएको सामानहरू छुट्टै एक्सपायरी जोन बनाएर तपाईँको जुन बिक्रीको लागि राखिएको हुन्छ त्यो ठाउँमा नराखिकन छुट्टै स्थानमा अथवा उहाँहरूको ठाउँ अनुसार छ भने एक्सपायर जोन बनाउनु भएको छ कतिपय व्यापारीहरूले र कतिपयले चाहिँ एउटा बाक्सामा अथवा छुट्टै स्थानमा छुट्याएर राख्ने गर्नुभएको छ। लगायत यस्तै कुराहरूमा सचेतनाका कुराहरू चाहिँ वृद्धि भएको हामीले महसुस गरेका छौँ।
अहिलेसम्म नेपालमा व्यवसायी र उपभोक्तावादीहरूबीच गुणस्तरका बारेमा आरोप प्रत्यारोप भइरहन्छ।
हरेक क्षेत्रमा गुणस्तरहीन वस्तुहरू छ्यापछ्याप्ती अझै पनि भइरहेको छ। यसैबाट अनुमान गर्न सकिन्छ बजारले उपभोक्तालाई खाद्य वस्तुमा अखाद्य वस्तुको बारेमा चर्को बहस भए पनि यसको निवारणमा अधिकार प्राप्त निकायहरू केन्द्रित छैनन् भनेर। सधैँ यो र त्यो बहाना होइन, कानुनी प्रक्रिया पूरा नभई सञ्चालन रहेको पसलबाट जफत भएको प्रयोग गर्न सकिने सामग्री नष्ट गर्ने होइन, निश्चित प्रक्रिया पूरा गरेर उपयोगमा ल्याउन सकिन्छ। यसले राज्यलाई राजस्व सङ्कलनमा सहयोग त पुग्छ नै, लाखौंको नोक्सानी पनि बस्न जान्छ। त्यसैले प्रचारमुखी भन्दा पनि परिणाममुखी बजार अनुगमनमा अधिकार पाएकाहरू केन्द्रित हुन जरुरी छ। सुस्त गतिको नियमन, बजारमा विकृति, ठूलो बदमासी नदेख्ने यो कस्तो नियत?
दर्शकवृन्द, कहिलेकाहीँ बजार अनुगमन र नियन्त्रणको रवैया हेर्दा लाग्छ जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा भएको अनुगमनलाई निरन्तरता नदिनु केवल प्रचार र बार्गेनिङको लागि मात्र हो जस्तो देखिन्छ। सरकारले ट्याङ्करको पानी स्वच्छ छ भने प्रमाणितको लागि पिउन योग्य पानीको लागि निलो स्टिकर, उमालेर फिल्टर गरेर घरायसी प्रयोजनका लागि प्रयोग गर्न हरियो स्टिकर र पिउन बाहेक अन्य प्रयोजनका लागि पहेँलो स्टिकर टाँस्ने भनेको महिनौ बितिसक्यो, तर अझै पूर्ण रूपमा कार्यान्वयनमा आएको छैन। बजार अनुगमन उपभोक्ताको अधिकार संरक्षण र बजारमा स्वस्थ प्रतिस्पर्धाका लागि हो, तर किन देखावटी अनुगमनमा मात्र तल्लीन छ हाम्रो नियमनकारी निकाय? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सरकारीको मौसमी अनुगमन र सरकारी नीति नियम कार्यान्वयनमा देखिएको ढिलाइको विषयमा केन्द्रित छौँ। सरकारी बजार अनुगमनको रवैया र बजारमा देखिएको कैफियत हेर्दा लाग्छ बजारमा धेरै विकृति छन्, तर त्यसको निवारण गर्न हाम्रा सरकारी निकाय नै लाचार छन्। भएको नीति नियमलाई कडाइका साथ कार्यान्वयन गर्न सक्दैनन् अनि भन्दैछन् अझ कडा कानुन आउनेवाला छ। अनुगमन गरेर कैफियत देखाउने, उपभोक्तालाई सधैँ मारमा पार्ने सरकारी निकायको रवैया हेर्दा लाग्छ हाम्रा सरकारी निकाय बजार आतंकित पार्न मात्र तल्लीन छन्। उपभोक्ता अधिकार केवल नारामा सीमित गर्दै लुटको धन्दा मचाइरहेका छन्, नत्र बजारमा रहेको विकृति अन्त्यको लागि भएको पहल कदमीको प्रभावकारी उदाहरण छ त हाम्रा सरकारी निकायसँग?
अनुगमनको नाटक, जफत सामान सबै नष्ट, प्रयोग योग्य सामान नष्टले राज्यलाई कष्ट। हुन त बजारलाई आतंकित बनाउने र उपभोक्तालाई त्रास उत्पन्न गराउने पनि सरकारी निकाय नै हो, किनभने वर्षमा एकचोटि अनुगमन गर्ने कैफियत देखाउने तर फलोअप गरेको उदाहरण विरलै छ। सरकारी निकायको यो रवैयाले नै बदमासी गर्ने उद्योगी व्यापारीलाई सेटिङमा सरकारी निकायले नै सेटिङमा छोड्ने गरेका छन् भन्ने विषयलाई मलजल पुगेको छ। उपभोक्ता संरक्षण ऐन 2054मा पनि उत्पादकले उपभोग्य वस्तुको लेबलमा उत्पादकको नाम, ठेगाना, उद्योग दर्ता नम्बर, खाद्य पदार्थ र औषधि जस्ता उपभोग्य वस्तुमा उक्तको वस्तुको मिश्रण, त्यसको परिणाम र तौल गुणस्तर निर्धारण भएको उपभोग्य वस्तुमा त्यसको अवस्था अनिवार्य उल्लेख हुनुपर्ने भनेको छ। उपभोग्य वस्तु उपभोग गर्ने तरिका र उपभोग गरेबाट हुन सक्ने प्रभाव, वस्तुको मूल्य, ब्याच नम्बर, उत्पादन मिति, उपभोगको म्याद सकिने मिति उल्लेख गरिनुपर्छ। ऐनमा लेबल नराखी बिक्री वितरण गर्ने र गराउनेलाई 2 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। नयाँ संविधानले समेत उपभोक्ता अधिकारलाई प्रत्याभूत गर्ने किसिमको नीति नियम बनाएको छ, तर कानुन भए पनि व्यवहारमा कार्यान्वयन नभएपछि कसको के लाग्छ र? हो, क्षेत्राधिकार विभिन्न निकायसँग सम्बन्धित हुन सक्छ। त्यसैले सरकारले संयुक्त बजार अनुगमन निर्देशिका पनि जारी गरेको छ। यसैको आडमा सम्बद्ध सबै अधिकार प्राप्त निकायको समन्वय हुने हो भने बजारमा रहेका धेरै विकृतिको अन्त्य हुने अवस्था छ। तर यहाँ त बजारलाई कसरी सुधार्ने भन्नामा पनि आफ्ना मानिसलाई कसरी जोगाउने भन्नेमा ध्याउन्न छ कर्मचारी तन्त्रमा। अनि विवाद निकालिन यसको क्षेत्रमा यो आयो भनेर। यहाँ त मुख्य सरकार उपभोक्ता मैत्री वातावरण सिन निर्माणको हो। अहिले सही काम गर्छु भन्ने व्यापारीलाई नै समस्या भएको छ, किनकि जताततै फट्याइछ र त्यसको संरक्षण सरकारी निकायले नै गरिदिए पनि सुशासनको कल्पना गर्नेहरू व्यापार गरौँ भनी हिम्मत गर्ने अवस्था छैन।
स्थितिहरू भए जस्तो अब म यसलाई भनौँ न, मतलब मिडियाको प्रयोगमै केही समस्या देख्छु म। किनभने अब मिडिया गएर त्यो देखाइसकेपछि कुनै उद्योगको कुनै चिज ठाउँको त्यो देखाइसकेपछि त्यो कारवाही भइहाल्यो। किन उपभोक्ता त्यहाँ जानुहुन्न, अब कहिले पनि जानुहुन्न, यस्तो खालको ठाउँमा कहीँ जान्छ भने त्यो कानुनको कारवाहीभन्दा पहिले नै मिडियाको कारवाही भयो, त्यो हुनु हुँदैन भन्छौँ हामी। हामी सकेसम्म अब आवश्यक पर्यो भने लैजान्छौँ, तर सकेसम्म कानुनले नै कारवाही होस् भन्ने हाम्रो चाहिँ धारणा हो। अब उपभोक्ताको जहाँसम्म ठगिने कुरा छ, उद्योगहरू पनि अब अलिकति जिम्मेवार भएर आउनुभएको छ। उहाँहरूले पनि असल उत्पादनका अभ्यासहरू त्यस्ता खालका प्रयोगहरू गर्न थाल्नुभएको छ। उपभोक्ताहरू पनि सचेत हुनुभएको छ, उपभोक्ता पनि सचेत हुनु जरुरी छ। हामी पनि अब त्यही हिसाबले ऐन कानुनहरू मापदण्डहरूलाई पनि उपभोक्तालाई पनि हित गर्ने र उत्पादकलाई पनि हित गर्ने हिसाबले हामी गएका छौँ। र अब केही यहाँ जानुहुन्छ त्यसपछि साम्मसुम्म हुन्छ भन्ने कुरा हो जहाँसम्म, त्यो चाहिँ पक्कै पनि होइन, त्यसको भइरहेको हुन्छ। हामीले मुद्दा दायरी गर्छौँ, त्यसको मुद्दा चल्छ, मुद्दा चलिसकेपछि मुद्दाले कानुनले कारवाही गर्छ। ती कुराहरू अलिक बढी मिडियाले देखाउने गरेको त्यो नआउने भएर पनि उपभोक्तालाई त्यस्तो भान पर्न गएको हुनसक्छ। तर कानुनले कारवाही गरिरहेको छ होला। यद्यपि अलिकति जति जुन रूपमा उपभोक्तालाई जुन हिसाबले सिधै थाहा पाउने गरेको ठुल्ठुलो कारवाहीहरू नभएको हुनसक्छ, तर कुनै उद्योग कुनै व्यवसायले कारवाही भयो भनेर सानो कुरा आउनु पनि एउटा ठुलो उसको लागि चाहिँ असर हो, उसको व्यापारमा उसको व्यवसायमा ठुलो असर हो। उपभोक्ताहरू पनि अब त्यो उद्योगको यो त कारवाहीमा परेको रहेछ, यसको उत्पादन त म अब उपभोग गर्दिनँ नि भनेर एउटा चाहिँ धारणा उहाँहरूले बनाउनु पर्ने भएकोले हो। यसमा यद्यपि कानुनी कारवाहीहरू अलिकति जति कडा हुनुपर्ने त्यति छैन, हामी त्यसमा पनि काम गरिरहेका छौँ। कानुनी कारवाही पनि कडा बनाउने, उद्योगलाई पनि आफ्नो प्रणालीलाई पनि राम्रोसँग मापदण्डको आधारमा तयार गर्ने लगायतका कुराहरू उद्योगलाई नै जिम्मेवार बनाउने। जस्तो हामी एक दिन जान्छौँ, एउटा नमुना हेर्छौँ, ठिक भए पनि बेठिक भए पनि त्यसको धेरै अर्थ हुँदैन, किनभने अरू कति दिन हुन्छ, महिनामा एक दिन हामी गयौँ भने 30 दिनमा 29 दिन त उसले राम्रो पनि नराम्रो पनि जे पनि बेच्न सक्छ नि। एक दिन नराम्रो पर्यो हामी गएको बेलामा, तर अरू दिन राम्रै पनि बेचेको हुनसक्छ। त्यसैले हामी कतातिर छौँ भनेदेखि उद्योगलाई नै जिम्मेवार बनाउने, उसले यस्तो खालको प्रणाली लगाओस् कि अब खराबी हुँदै हुन्न भन्ने होइन, तर खराबी आएको कुरालाई कम गर्ने गरी उपभोक्ताको फिडब्याक लिएर एउटा चाहिँ गुण नियन्त्रणको एउटा प्रणाली लगाएर विभिन्न किसिमको अभिलेखहरू राखेर त्यो उत्पादन प्रणालीलाई चाहिँ अहिलेको आधुनिक युगमा जस्तो हुनुपर्छ नि, विदेशमा अब युरोपतिर अमेरिकातिर अरू विदेशमा विकसित राष्ट्रमा जस्तो हुन्छ, नेपालमा पनि त्यस्तै हुने गरेको उहाँहरूलाई जिम्मेवार बनाएर असल उत्पादनका प्रणालीहरू लागू गर्ने गरेका हाम्रो ऐन नियमहरू पनि त्यतैतिर हामी उ गर्ने दिशामा हामी अघि बढिरहेका छौँ।
अनुगमनमा मात्रै होइन, समस्या जताततै छ। अझ भन्सारमा त खुलमखुला व्यापारी र सरकारी कर्मचारीले मोलमोलाई गर्छन्। राज्यकोषमा रकम जम्मा नहुँदैमा के फरक पर्छ र भन्ने मानसिकताले काम गरेको हुन्छ। व्यापारीहरू भनिरहेका छन्, भन्सार छुटाउँदा कम मुख्यले बिल तिरिन्छ। सोही बिललाई टेकेर अनुगमन गर्न भएन। सामानको मूल्य बढी नै पर्ने भए किन भन्सार तिर्नका लागि कम मूल्य भन्ने? के यो सरासर राज्यलाई ठगेको भएन र? गैर कानुनी काम गर्नेलाई कानुनी दायरामा ल्याउने स्पष्ट नीति राज्यको छैन। त्यसमाथि पनि सोर्सफोर्सको आधारमा काम हुने भएपछि अलिअलि भएको नियम कानुन पनि कसले किन मान्ने? जे जति समस्याहरू देखिए पनि मर्कामा पर्ने भनेका आम उपभोक्ता नै हुन्। सामानको मूल्य बढी परेमा यसै उपभोक्ता बढी रकम तिर्न बाध्य हुनेछन् भने कम मूल्यको सामानमा पनि व्यापारीले अत्याधिक नाफा खानाले उपभोक्ता ठगिरहेका छन्। नियमनको अधिकार पाएका भन्नेहरू वर्षमा एकचोटि यस्तो अनुगमन गर्छ, जुन कालोबजारी गर्नेलाई कसरी उन्मुक्ति दिन सकिन्छ भन्नेमै केन्द्रित भए जस्तो हुन्छ भने यहाँ उपभोक्ता मैत्री वातावरण निर्माण हुन्छ भनी अझै आश्वस्त हुन सक्ने अवस्था छैन। सस्तो लोकप्रियताको लागि र बजेट सक्नमा देखावटी काम होइन, प्रभावकारी काममा सबै तबका क्रियाशील हुन जरुरी छ।
अनुगमनको नाटक, जफत सामान सबै नष्ट, प्रयोग योग्य सामान नष्टले राज्यलाई कष्ट।
दर्शकवृन्द, बजारलाई चुस्त दुरुस्त राख्ने, जनताको अधिकारको रक्षा गर्ने, उपभोक्ताको हित संरक्षण गर्ने जिम्मा पाएको निकायको उदासीनताले नै हो आज उपभोक्ता कुनै पनि वस्तु खरिद गर्दा ठगिनु परेको छ। एकातिर ठगिँदै गर्दा पनि वस्तु खरिद गर्नु परेको छ भने अर्कोतिर ठगिएरै किनेको वस्तु उपभोग गर्न लायक हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। बजारमा विकृति रहेको सत्य एकातर्फ भए पनि खै त कुन वस्तु किन्दा र प्रयोग गर्दा कस्तो सावधानी अपनाउने भनी सचेतना। के बजार अनुगमनको नाममा खुद्रा पसलमा गई सामान जफत गर्ने र नष्ट गरेको फेहरिस्तले नेपाली बजारमा रहेको विकृति अन्त्य हुन्छ त? अनि राजस्व छली भन्सारदेखि अडिटिङसम्म विभिन्न शैलीमा हुँदा यतातर्फ हाम्रा अनुगमनकारी निकायको किन जाँदैन ध्यान? सानाले गरेको मात्र बदमासी, ठुलाले गरेको चाहिँ के? उत्तर छ त हाम्रा अनुगमनकारी निकायसँग?
समस्या उस्तै, समाधानमा भएन पहल, स्वस्थ र प्रतिस्पर्धी बजार भन्दैछन् जनजन।
बजारमा जति अनुगमनको प्रक्रिया अघि बढ्छ, उपभोक्ताले उपभोग गर्ने वस्तुमाथि त्यति नै प्रश्न चिन्ह र सचेतना पनि उत्तिकै हुने गर्छ। अनुगमनपछि फेला परेको तथ्यले उपभोक्तालाई व्यापारीले ठगेको विषय मात्र होइन, गुणस्तरहीन सामग्री बजारमा रहेका तथ्य बाहिर आउने गर्दछ। यसअघिको बजार अनुगमन वर्षभरि निदाउने तर दशैं, तिहार र असार मसान्तको छेकटो पारेर बिउतने गरेको छ। यसरी मौसमी रूपमा मात्र उपभोक्ता ठगिने गरेको देख्ने हाम्रा नियमित निकायको लाचारीको कारण बजारमा विकृति र बदमासी विद्यमान छ।
हाम्रो अपेक्षा अनुरूप अब अरू तुलनात्मक रूपमा अलिकति विकसित ठाउँहरू, विकसित देशहरूको तुलनामा त्यस्तो राम्रो त भएको छ म भन्दिनँ, तर विगतको तुलनामा सुधार चाहिँ पक्कै भएको छ, राम्रो रेस्पोन्स आएको छ। जस्तो हामीले स्टिकरहरू पनि लगायौँ होटल रेस्टुरेन्टहरूमा, त्यो स्टिकरहरू लगाइसकेपछि जो उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले हरियो स्टिकर खोजी खोजी त्यस्तो होटलहरूमा खान उहाँहरूले थाल्नुभएको छ। अब भन्नुहोला कुनै गाडीवालाले लगेर त्यो स्टिकरै नभएको ठाउँमा राखिदिन्छ अनि कहाँ गएर खाने हो, ती केही समस्याहरू अझै पनि छन्। तर अब हामी बिस्तारै त्यसलाई चाहिँ सुधार गर्ने, त्यसलाई अझै अनुगमनलाई अझै एकदमै वस्तुगत हिसाबले कारबाहीको दायरामा पनि ल्याउने गरेको मापदण्ड बनाएर अलिकति त्यसरी पनि हामी गृह कार्य गरिरहेका छौँ। यो वस्तुको स्वच्छता भनेको स्वास्थ्यमा सिधै असर पर्ने चिज हो। त्यस हुनाले यसलाई एकदमै राज्यले महत्त्व दिनुपर्ने हुन्छ र दिइराखेकै पनि छ। तर जुन हामीले मतलब दिइराखेको महत्त्व अलिकति उपभोक्ताको अपेक्षा अनुरूप र अहिले भएको खाद्य व्यवसायको जुन अहिले चाहिँ विस्तार भएको छ त्यो सबैलाई समेट्ने गरी चाहिँ अलिकति जनशक्तिको हिसाबले, यहाँले सही कुरा भन्नुभयो, जनशक्तिको हिसाबले, सङ्गठन संरचनाको हिसाबले अलिकति केही कमीहरू महसुस भएको छ। तर अब यो अहिले नयाँ अवसर पनि आएको छ। स्थानीय निकाय जुन शक्तिशाली एउटा चाहिँ मतलब भनौँ न अधिकार सम्पन्न स्थानीय निकायहरूको अब चाहिँ भइराखेको छ, निर्वाचन पनि भइराखेको छ। अब त्यो स्थानीय निकायमै रहने गरिकन कतिपय वस्तुहरू जस्तो त्यहीँ भएका स्थानीय होटलहरू, त्यहीँ भएका स्थानीय उद्योगहरू, त्यहाँ भएको स्थानीय बजारलाई अनुगमन गर्नको लागि स्थानीय निकायमै नै व्यवस्था गर्ने गरी हाम्रो सोच छ, त्यसरी रहेको छ। र अब भोलिका दिनहरूमा यो विषयको सङ्गठन संरचना, जनशक्ति लगायतका कुराहरू र साथसाथै केही मापदण्डका कुराहरूमा पनि केही सुधार, ऐन नियमहरूमा पनि केही सुधार भयो भने अझै हामीले सोचे जस्तो, उपभोक्ताले एकदम ठ्याक्कै सोचे जस्तो, उहाँहरूले कल्पना गर्नुभएको जस्तो, अपेक्षा गर्नुभएको जस्तो चाहिँ हामीले केही उपलब्धिहरू हासिल गर्न सक्छौँ होला जस्तो।
बजार अनुगमनको मुख्य काम आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको हो। हुन त बजार अनुगमनमा जाने सरकारी टोलीले तत्काल कारबाही प्रक्रिया थाल्ने भन्दा पनि निर्देशन दिने बाहेक कुनै काम गरेको छैन। वाणिज्य विभागले बजार अनुगमन गर्दा बजारको नियम पालना नगर्ने व्यवसायमा ताला लगाउने गरेको थियो। तर आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले भने अनुगमनमा दोषी पाइएकाहरूलाई पसल सफा गर्नुभन्दा बाहेक कुनै कारबाही प्रक्रिया नै नगरेपछि सरकार जनहितमा काम गर्न अग्रसर हुँदैन भन्ने देखिएको हो। होइन भने केही महिना अघि प्रधानमन्त्री प्रचण्डको निर्देशन पाउँदा दिनमा 12 टोली बनाएर बजार अनुगमन गर्न सक्ने हाम्रा सरकारी संयन्त्र अहिले किन चिरनिन्द्रामा बसिरहेको छन्? सरकारले गरेको अनुगमन बजारमा देखिएको असाधारण मूल्य वृद्धि, कालो बजारी रोक्नका लागि भन्दा पनि दशैं आएको जानकारीका लागि भएको जस्तो देखिएको छ। वर्षभरि बजारमा उपस्थिति नदेखाउने अनुगमनकारी निकायहरू चाडबाड आउनै लाग्दा भने सक्रिय हुने गर्दछन्, तर उपलब्धि भने शून्य प्राय नै छ। न त अनुगमनका क्रममा भेटिएका गलत कार्य गर्नेहरूलाई कारबाही हुन सकेको छ, न बजारमा कालोबजारी नियन्त्रण नै भएको छ। बजारमा अनुगमनको प्रभाव खासै नदेखिए पनि उपभोक्तालाई सरल र सहज किसिमको सेवा सुविधा उपलब्ध गराउनुका साथै दोषीलाई कारबाही गरिएको अनुगमनकारी निकायको दावी छ।
त्यो हामीलाई यहाँहरूले भने जस्तै अरू मिडियाको साथीहरूले पनि हामीलाई त्यो लगाउने गर्नुहुन्छ, तर त्यो होइन। कुनै बेला हाम्रो अनुगमन तीव्र रूपमा अथवा केही सघन रूपमा भएको हुन्छ र हाम्रो चाहिँ तपाईँले भने जस्तै होइन, हाम्रो चाहिँ नियमित रूपमा हाम्रो सेड्युल नै हुन्छ। जस्तो आज पनि दुईटा टिम बजार अनुगमनमा गइरहनु भएको छ र तपाईँले भने जस्तै मलाई के लाग्छ भन्दाखेरि अब केही समय त्यो जुन अनुगमन भएको छन् ती मिडियामा आउँछन्, त्यो भएको हुनाले यहाँहरूलाई अनुगमन विभागले गरिरहेको छ, विभागबाट अनुगमन भएको छ भन्ने बाहिर आउँछ र जुन हामीले चाहिँ गरेको अनुगमनको कुराहरू बाहिर मिडियामा जाँदैन, त्यो बेला विभागले नगरेको जस्तो भान भएको मात्र हो, तर तपाईँले भने जस्तो होइन, हाम्रो चाहिँ नियमित रूपमा अनुगमन भइरहेको हुन्छ।
जिम्मेवार अधिकारीहरू अनुगमनलाई तीव्रता दिएको बताउन पछि पर्दैनन्, तर यथार्थ हेर्ने हो भने आम उपभोक्ता हरेक क्षेत्रमा केही कहीँ न कतै ठगिरहेका छन्। यो अवस्था कहिलेसम्म? जनताको स्वास्थ्यमा नराम्रो असर पार्ने खालका म्याद गुज्रेका खाद्य सामग्री बिक्री वितरणमा रोक लगाउने र गलत क्रियाकलाप गर्नेलाई कारबाहीको दायरामा ल्याउने दायित्व सरकारको हो। तर बजार अनुगमनको जिम्मेवारी पाएका अनुगमनकारी निकायहरूको मौसमी अनुगमनले बजारमा देखिने विकृति रोक्न सकेको छैन। जनशक्ति अभावको बहाना बनाउँदै जसरी बजार अनुगमनमा सुस्तता देखिएको छ, यसले जिम्मेवारी पाएका निकायलाई नै गिज्याइरहेको छ। उनीहरूको निरीहतालाई पनि प्रस्तुत गरेको छ। अझ पनि यस्तै अवस्था रहिरहने र पाएको अधिकार कार्यान्वयन गर्न हाम्रा नियमन निकाय निरीह भइरहने हो भने बजारमा अझै विकृति रहने निश्चित छ। त्यसैले पानीदेखि उपभोक्ताको हरेक दैनिक उपभोग्य वस्तुमा गुणस्तरीयता कायम गर्न गराउन नियमनकारी निकाय क्रियाशील बन्नै पर्छ।
समस्या उस्तै, समाधानमा भएन पहल, स्वस्थ र प्रतिस्पर्धी बजार भन्दैछन् जनजन।
उपभोक्ता तर्साउन र सीमित स्वार्थ पूर्ति गर्न मात्र अनुगमन गर्ने हो भने यस्तो अनुगमन आवश्यकता छैन। हो, अहिलेसम्म नेपालमा भएका कुनै पनि अनुगमनका दोषीहरूलाई अदालतबाट कारबाही भएको नजिर खासै हामीसँग छैन। यसले पनि के प्रश्न पार्दछ भने बदमासी गर्नेहरू सेटिङ मिलाउन माहिर छन् र त्यही सेटिङको न्यानोमा हाम्रा नियमनको अधिकारको पाएकाहरू पनि निदाइरहेका छन्। उपभोक्ता अधिकार र यससँग सम्बन्धित कानुन केवल जनताको सहानुभूति खानको लागि मात्र भजाइएको छ। अनि बहाना भने कहिले कानुन भएन, कहिले कर्मचारी अभाव, यी र यस्तै चलिरहन्छ। प्रतिस्पर्धी बजारमा व्यापारको शैली आ-आफ्नो हुन्छ, तर जनता र राज्यलाई ठग्ने र छल्ने अधिकार कसैलाई छैन। उपभोक्तालाई स्वच्छ पिउने पानीको व्यवस्थाको लागि भन्दै ट्याङ्करमा स्टिकर लगाउने भनिए पनि किन अहिलेसम्म कार्यान्वयनमा गम्भीर प्रश्न सिर्जना भएको छ? उपभोक्ता अधिकारसँग सम्बन्धित हरेक विषयमा हाम्रा नियमनकारी निकाय गम्भीर बनुन्, हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ।
यस्ता विकृति रोक्न तपाईले पनि सक्रिय सहभागिता जनाउन सक्नुहुन्छ। तपाईको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, बेसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 0150110806 तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।